सबैका लागि मानव अधिकार 71औं अन्तर्राष्ट्रिय मानव अधिकार सन्दर्भमा अब हाम्रो र्याली सुरु भइरहेको छ। हाम्रो र्याली भद्रकालीदेखि भद्रकाली सुन्धारा वीर हस्पिटल हुँदै शान्ति बाटिकामा गएर हाम्रो सबै मित्रहरू जो मानव अधिकारप्रति प्रतिबद्ध हुनुहुन्छ उहाँहरूलाई यो उत्सवमा सहभागिताको लागि हामी दलित गैर सरकारी संस्था महासंघका कार्यवाहक
सन्देश पनि दिनुपर्ने हाम्रो अवस्था छ। त्यसले गर्दाखेरि यही सन्देशलाई पुरा गर्नका लागि मानवाधिकारको आज
म आजकल अलि रङ्गबुङ्ग परेको छु। 2 दिन अगाडि राष्ट्रपतिको समक्ष मानव अधिकार आयोगको प्रतिवेदन र सबै तथ्याङ्कहरू हेर्दाखेरि नेपालमा दण्डहीनता बढेको छ। मेरो तथ्याङ्क होइन, प्रहरीले दिएको तथ्याङ्कले अपराध बढेको छ, दण्डहीनता बढेको छ। र वास्तवमा मलाई आश्चर्य लाग्छ कहिलेकाहीँ कि संविधान एउटा लोकतान्त्रिक संविधान भयो, त्यस अन्तर्गत निर्वाचन पनि भयो, सरकार हामीले नै चुनेको सरकार आएको, तर सरकार किन निष्क्रिय भएर बसेको?
मानव अधिकारका कुनै संस्थाहरू पनि त्यसले सम्बोधन गर्न, त्यसकारण सबभन्दा झकझोर्नु पर्ने त नेपाल सरकारलाई। मैले धरानमा एउटा एमनेस्टी
मेलेङ तेले बोलो से रङ रङ सिटी लु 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 सोङ सोङ गरे से।
इन्टरनेसनलको एउटा कार्यक्रममा नेपालको गणतन्त्रको तिनवटा व्याख्या चलेको छ भनेर भनेको थिएँ। एउटा गणतन्त्र, GUN gun, हतियारले छायो हो र मानिसलाई मार्नु कुनै अबेरै लाग्ने, हतियार भनेको एउटा प्रतीकात्मक कुरा हो। त्यो एसिडले छरेर पनि मारेको छ।
कस्तो रे? पुलिसले चाहिँ मलाई मार्यो भन्नु।
ल तपाईँलाई मार्यो, यो पनि एउटा
ल माइकले मलाई भन्नु दिनु त म भन्छु बरु।
ल एकछिन बहिनी, त्यहाँबाट अर्को गणतन्त्र कस्तो आयो भने नेवारी भाषामा गण भने कता, गणतन्त्र कता गयो तन्त्र, अनि अर्को गणतन्त्र आयो महादेवका उच्छृङ्खल गणहरूको तन्त्र हो कि।
ल म शान्तिले म माइकले भन्छु। ल ल अर्को कुरा चाहिँ नभन्नुहोस् नानी, मेरो पनि कान बाटो छ फेरि। ल।
त्यसकारण यो हँसी ठट्टा गर्ने बेला छैन, गम्भीरतापूर्वक यसलाई लिनुपर्दछ। किन भन्दाखेरि म दुईटा पार्लियामेन्टमा विचाराधीन दुईटा विधेयकको बारेमा कुरा गर्दछु। एउटा मिडिया काउन्सिलको विधेयक, अर्को मानव अधिकार आयोगको संशोधन विधेयक। र मानव अधिकार आयोगलाई असर गर्ने विधेयक मानव अधिकार आयोगसँग पनि छलफल छैन, अधिकार कर्मीसँग पनि छैन। हामीले कस्तो संस्कार बसाल्यौँ भने लोकतान्त्रिक पद्धतिमा त जो स्टेक होल्डर हुन्छ, जो बेनिफिसियरी हुन्छ त्यो ऐनको, त्योसँग व्यापक छलफल गर्नुपर्दछ। संविधान भन्छ सहभागितामूलक भन्छ, तर सरकारले विधेयकहरू ल्याउँदाखेरि, अधिकारको विधेयक ल्याउँदा कहिले पनि छलफल र कुनै किसिमको संवाद गरेको छैन। संवाद बढाउनुपर्छ, छलफल गर्नुपर्छ। अधिकार कर्मीको हातमा शक्ति हुँदैन। शक्ति भनेको चरित्रको शक्ति हो, आफ्नो सम्बल हो। हतियार लिएर अधिकारकर्मी कहिले पनि लड्दैन, अधिकारकर्मी विचारको लडाइँ लड्दछ। त्यसकारण म भन्दछु आजको दिन हामीलाई यो झकझगाउँछ कि मानव अधिकारको लागि समर्पित यो समुदाय हो। यो समुदायले कहिले पनि मानव अधिकारको आफ्नो लक्ष्य चाहिँ त्याग्नु हुँदैन। यति भन्दै आजको दिनले बिहानीको प्रभात सरह यो चाहिँ दिन सुरुवात होस् भन्ने म शुभकामना व्यक्त गर्दछु।